मैले त तिमीलाई सोध्थेँ नि विनिता, मेरो विनिता बहिनीले ल्याउँछिन् सचिनको खबर भन्थे नि।
भयो के नरुनु।
अब त कसले भन्ला नि मलाई?
सचिनको जीवनको कथा गुल्मीको एक सानो गाउँबाट सुरु भयो। एक विपन्न दलित परिवारका थिए उनी। बाबुको किचकिचका कारण आमाले घर छोडेर हिँडेकी थिइन्। आमाको माया नपाएकै कारणले गर्दा बाल्यकाल उनको दुःख नै दुःखले भरिएको थियो। बाबु तेजेन्द्र दैनिक जालादारी गरेर परिवार पाल्थे। सचिन बाटो बाटोमा गीत गाउँदै पैसा माग्थे।
ए भेट भयो झमक साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी गलबन्दी चतियो तिमीले तानेर।
विक्रमसम्म 2077तिर 8-9 वर्षका हुँदा सचिनले गाउँको बाटोमा गाएको एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भयो। उनको मिठो स्वर र बोल्ने शैलीले युट्युब र टिकटकमा धमाल मचायो। उनका के छ र हजुर, ठिक छ हजुर भन्ने डायलग र गीतका टुक्काहरू टिकटकमा ट्रेन्ड नै बने।
के छ हजुर? सन्चै हुनुहुन्छ हजुर? हजुरको के छ खबर? यहाँ त टिक्लु शिवजी तपस।
सामाजिक सञ्जालको बढ्दो लोकप्रियतामा सचिनको गायन प्रतिभा फक्रदै गयो। उनका बोलेका संवादहरू सोसल मिडियामा छिट्टै चर्चामा आए। फेसबुकको रिल्सदेखि टिकटकमा मानिसहरूले उनको शैलीमा संवाद दोहोऱ्याउँदै भिडियो बनाउन थाले। गीत सङ्गीतका भिडियोहरू अभिनयदेखि टेलिश्रृङ्खलामा अभिनय गर्ने अवसर पाए। रातो रबर एक, रुमाल खस्छ कि, बरको छायाले लगायतका यी गीतहरू सामाजिक सञ्जालमा अत्यन्तै लोकप्रिय छन्। महानायक राजेश हमालसँग अभिनय समेत गर्ने अवसर पाए। ओठ खोलेर बोलको गीतको म्युजिक भिडियोमा सचिनको स्वर र अभिनय छ। सचिन भाइरल र चर्चित बन्दै जाँदा प्रतिभाको फाइदा उठाउने होड नै चल्यो। युट्युबर र सङ्गीत निर्माताहरूले उनको प्रतिभा प्रयोग गरेर लाखौं कमाए। उनलाई अभिनय गराएर धेरैले लाखौं डलर पनि कमाए। युट्युबमा लाइभ दोहोरीमा पनि भ्युज बटुल्ने साधन मात्र बनाइयो सचिनलाई। बाचुन्जेल उनी नाचेको, हाँसेको, रोएको, बिरामी भएको, बाटोमा मागेर हिँडेको विषयलाई भाइरल कन्टेन्ट बनाइयो। डलर कमाउनकै लागि नाम र दाम कमाउने ती सबैको लागि सचिन मात्र एउटा साधन बने। तर जब उनी गम्भीर बिरामी भएर थलिए, भाइरल बाल गायक सचिन परियार, जसले आफ्नो बाल्यकालमै असाधारण प्रतिभा प्रस्तुत गरेर लाखौं नेपालीको मन जितेका थिए, आज यो संसारमा छैनन्। उनको जीवनको अन्त्य मात्र दुखद भएन, त्यसअघि बिताएका दिनहरू अझै पीडादायक थिए। सचिनले आफ्नो गायन र मिठो र फरक लवजमा बोल्ने शैली मार्फत सामाजिक सञ्जालमा धेरैको मन जितेका थिए। तर 13औं वसन्तको बाल्यकालमै जीवनको पर्दा खस्यो। बिहिबार शिक्षण अस्पताल महाराजगञ्जमा उपचारकै क्रममा उनले अन्तिम सास फेरे। रोगले थलिएका सचिन पटक पटक अस्पतालमा भर्ना हुने गर्थे, तर आर्थिक अभावका कारण उनको उपचार कहिल्यै पूर्ण र प्रभावकारी भने हुन सकेन। पैसा नभएपछि उनलाई अस्पतालबाट घर फर्काउनको लागि विकल्प थिएन। 2 वर्षदेखि उनको स्वास्थ्यका बारेमा सामाजिक सञ्जालमा चर्चा हुँदै आएको थियो। जति बेला उनी भाइरलकै शिखरमा थिए, उनका बुबा तेजेन्द्र परियारले छोराको उपचार खर्च भन्दै सामाजिक सञ्जाल मार्फत सहयोगको अपिल गरेका थिए। देश विदेशबाट उनको उपचारको लागि रकम नउठेको भने होइन। सङ्कलित रकमले उपचारमा खर्च गर्नुको सट्टा पैसा उठाउने युट्युबर व्यवस्थापनले ती रकम हिनामिना गरेका विषय बाहिर आइरहन्थ्यो। सचिनको उमेर अनुसार शारीरिक वृद्धि थिएन, कारण गम्भीर रोगको शिकार थिए। मस्तिष्कमा पानी जम्ने समस्या थियो। चिकित्सकका अनुसार उनलाई डायबिटिस इन्सिपिडस भएको थियो। उनलाई 6 महिना अघि शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना गरिएको थियो।
उपचार गराउँदा मस्तिष्कमा जमेको पानीलाई कम गर्न शल्यक्रिया गरेर पाइप राखिएको थियो, तर उपचार खर्चको अभावमा पूर्ण निको नहुँदै घर फर्काइयो। अहिले सोही समस्याकै उपचार भइरहेकै समयमा उनलाई बचाउन भने सकिएन, किनकि निकै ढिलो अस्पताल लगियो। यदि उनको नाममा उठेको चन्दा सही सदुपयोग भएर समयमै उपचार पाएको भए बाँच्न सक्ने चिकित्सकहरू बताउँछन्। स्वार्थी युट्युबर, चन्दा हिनामिना गर्ने मध्यस्थकर्ता र आफ्नै बुबाको गैर जिम्मेवारीका कारण उपचारबाट सचिन वञ्चित भए। अन्तत बाँच्न सक्ने सम्भावना हुँदाहुँदै उनलाई बाल्यकालमै धरती छोड्न विवश बनाइयो। भाइरल बनाउन खप्पी समाजले सचिनलाई चाँडै चर्चामा ल्यायो, तर जब उनको स्वास्थ्य बिग्रियो, सहयोग गर्नेहरूको कमी देखियो। सुरु सुरुमा त राम्रै उपचार रकम सङ्कलन भए, तर चन्दा रकम दुरुपयोग भएपछि उनलाई सहयोग गर्नेहरू घट्दै गए। उपचारका लागि सङ्कलित रकमको अपारदर्शिताकै कारण सचिनलाई सहयोग गर्नेहरू घट्दै गए। पढ्ने र खेल्ने उमेरमा सचिनले भोक, अपमान र पीडा सहनु पर्यो। बिरामी अवस्थामा समेत कार्यक्रममा गाउन बाध्य बनाइयो। कहिले माग्न जानु पर्यो त कहिले अपमान सहनु पर्यो। तनाव र पीडाले ग्रसित जीवन बिताउनु पर्यो सचिनले। सयौं युट्युबरले सचिनलाई केवल कन्टेन्टका रूपमा प्रयोग गरे। पढ्ने र खेल्ने उमेरमा सचिनले भोक, अपमान र पीडा सहनु पर्यो। सचिनले छोटो उमेरमै मरेर गए, प्रश्नसँगै छोडेर गए। अबोधहरूलाई भाइरल बनाएर पैसा कमाउने र त्यसपछि उसलाई मर्न बाध्य बनाउने क्रम कहिलेसम्म चलिरहने हो?
सचिन परियार भन्ने सबैले चिनेर छोडेर गर्ने बाबु आज भनेर बाबु। मेरो बाबु अब त कहिले फर्केर आउला नि मेरो